Excitement.
1, 2, 3.
यो लेभल अझै एक्साइटमेन्ट। म एक्साइटमेन्ट छैन नि त यसको मतलब। होइन, म एक्साइटमेन्ट र नर्भस अब सबै चिज अब सुरु सुरुमा हुँदा हुँदै अहिले त यस्तो मिक्स फिलिङ्स भयो कि केही थाहै भएन कि। अब कस्तो भने अब दर्पण छाया रेडी भयो, अब दर्शकहरूमाझ हामी पस्किँदैछौँ, त्यसपछि चाहिँ दर्शकहरूलाई कस्तो मनपर्छ, कस्तो रेस्पोन्स आउँछ, त्यो रेस्पोन्स चाहिँ बुझ्ने भन्छ। एक्साइटिङ केही पनि छैन। अब कामको चाहिँ होइन सर, त्यो डरले गर्दा त्यो एक्साइटिङ नै खाइदियो।
The musical film.
Serious.
Musical film होइन, अलिकति गीत सङ्गीतबाट सुरु गरौँ। अघि पनि मैले फिरोजीलाई अलिकति गुनगुनाउन लाएँ। सबै टिमबाट दर्पण छायाको टाइटल गीत हामी सुन्छौँ एकचोटि विथ क्ल्याप्स है, अलिकति रमाइलो वातावरण बनाऊ भनेको छ।
1, 2, 3, go.
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो। आँखैमा फुलेकी नानी, आँखैमा फुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, ओ दर्पणमा छाया कति राम्रो।
एउटा आउँछ, एउटा मुन्टो के आइरहेको यस्तो?
टाउको बटार्दै आयो भने कि
हेलो,
खाए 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 खाए।
हार्दिक स्वागत अभिवादन सम्पूर्ण उपस्थित पत्रकार साथीहरू तथा दर्पण छाया 2 मा आमन्त्रित सम्पूर्ण।
माइती घरदेखि त्यसले एउटा टर्न लियो, माइती घरदेखि टर्न लिएको चलचित्र। माइती घर पनि त्यो यो चलचित्रलाई हामी यो चलचित्र क्षेत्रलाई यो गर्छु र त्यो गर्छु भन्ने चलचित्र बनेको होइन। हाम्रो कालमा पनि चलचित्र बनाउन प्रकाश थापा दाईहरू आउनुभयो, सबैजना आउनुभयो। हाम्रो कालमा पनि हामी सिरियस थिएनौँ, हामी फिल्म बनाउन आयौँ, हामी फोकस्ड हुन आयौँ, चलचित्र बनाउने फोकस्ड हुने, दुई चारजनामा हामी हालो हात बेला हेलाउने, म एउटा कुनै कुनै ठोस ड्रिम थिएन। अहिलेको जेनेरेसन छ नि, तिनीहरूको ठोस ड्रिम छ। उनीहरू इन्टरनेसनल फिल्डमा उभिनुको लागि के गर्नुपर्छ they know. So technology, हामीले जुन एउटा कुरा भाइ बहिनीहरूलाई म सेयर गर्न चाहन्छु, बडा दुःख लाग्छ कहिलेकाहीँ आफूलाई कि हामी एकै हप्ता पनि पछि पर्दाखेरि हामीलाई कुद्नु गाह्रो हुन्छ, तिनीहरूलाई भेट्नु गाह्रो हुन्छ है। र भाइ बहिनी अलिकति मलाई दुई चारवटा कुरा सुन्नु, म मेरो दर्पण छायाको त्यो प्रमोसनको लागि मात्रै आएको होइन, दुई चार कुरा तपाईँहरूसँग म सेयर गर्छु, स्पेसली प्लिज मलाई सुनिदिनु होला है। If you are talking about the film industry of Nepal, if we are talking about the film industry of Nepal, if we are talking about our industry, if we are talking about, if you are concerned about our nation, our country, है। या सक्यो भन्ने कुरा अलिकति सुन्नुहोस् ल भाइ बहिनी हो। हामी चलचित्र बनाउँदैछौँ नि, चलचित्र एउटा face, this is a face of the nation, चलचित्र face, documentation of the time है। And why we make the film, त्यो त पछि आएर पो बुझ्यौँ त हामीले, अहिले आएर बुझ्दैछौँ why we are making the films. And तर हामीलाई किन बुझ्नु ढिलो भयो भने कन्ट्री, देशले कहिले पनि भनेन we want this type of film. छेउको छिमेकीलाई हेर्दाखेरि क्या त इन्डियालाई यसो इन्डियन फिल्मबाटै हामी प्रभावित छौँ। इन्डियन फिल्म हेरेरै हुर्क्यौँ सबैजना, इन्डियन फिल्म हेरेरै फिल्म हेर्ने कल्चर बनायौँ। सो हामीले पनि इन्डियन फिल्मलाई फलो गर्नु पर्यो, सिक्यौँ त्यहीँनिर, बनाउन आयौँ यहीँ। प्रकाश थापा दाईहरूले पनि त्यसैलाई फलो गर्नुभयो। हामीले ब्रेक गर्नु सकेनौँ, हामीले त्यो ट्र्याक अलग ट्र्याक जानै सकेनौँ, कहिले पनि गाह्रो भयो हामीलाई। सो नयाँ जेनेरेसनले त्यो ट्र्याक ब्रेक गर्दैछ and hats off to them. उनीहरूले गरेको कुरालाई हामी सराहना गर्छौँ। इन्डियाले आजाद हुने बित्तिकै आजादीको यो टाइपको फिल्महरू बनाऊ भनेर उनीहरूलाई प्रोत्साहन गर्यो। अहिले पनि कन्ट्रीले हामीलाई मार्गदर्शन दिएको छैन कि यो टाइपको फिल्महरू बनाउनुहोस् तपाईँहरू भनेर। हामी कहिले बलिदान बनायौँ, कहिले रहर बनाउँछौँ, कहिले कुसुमी रुमाल बनाउँछौँ, यसो पो चल्छ कि उसो पो चल्छ कि त्यो पो हुन्छ, कहिले चिनो बनाउँछौँ फेरि लस्ट एन्ड फाउन्डमा। सो अब चलचित्र किन बनाउने त? पछिल्लो चलचित्र अलिकति पछाडि फर्केर classic, it was a very, it's a classic film, classic आफूमा एउटा अतुलनीय चलचित्र बन्यो पशुपति प्रसाद। छक्का पन्जाले आफ्नो एउटा अलग रेकर्ड राख्यो। अब यो कतिवटा चलचित्र हामीले हेर्दै गयौँ, सकारात्मक चलचित्र, यिनीहरूले एउटा ठुलो रोल प्ले गर्छ। अनि फेस अफ the nation, हामीले एक कुनै टाइम हुन्थ्यो नेताहरूलाई फेसेस अफ the nation भन्थ्यौँ हामी। Right now the faces of the nation are these film peoples. हाम्रो यो पर्फर्म गर्छ नि, जुन चाहिँले आफ्नो पर्दामा अगाडि आउँछ नि, हाम्रो फिल्महरू बाहिर जान्छ। बाहिर जाँदाखेरि नेपाली फिल्म भनेपछि के ओ these यो टाइपको फिल्म के अरे फेसेसहरू रहेछ नेपालमा। So we are these हाम्रो अहिले आउने generation, they are the faces of the nation. र दर्पण छाया आइपुग्दाखेरि, दर्पण छाया बनाउँदाखेरि कस्तो भयो भने बिचमा असफल भए चलचित्रहरू, बडा गाह्रो समय हामीले क्रस गऱ्यौँ नबुझेर। सेलुलाइटमा काम सिक्यौँ, अहिलेको टेक्नोलोजीमा काम गर्दाखेरि अब कस्तो भयो भने यहाँ यसमा पनि जिबी पुरा हुँदैन रहेछ क्या त, कोही भरिँदो रहेछ। अब के इरेज गर्ने के एन्टर गर्ने त्यो कहिलेकाहीँ गाह्रो हुँदो रहेछ। सो एनिवे, अहिले जुन सङ्घ संस्थाहरू बनेको छ, त्यो सङ्घ संस्थाहरूको उद्देश्य देख्दा, उनीहरूले जुन कुराहरू अगाडि बढाउँदैछन् त्यो देख्दाखेरि यसले एकदम ठुलो फड्को मार्नुपर्छ। अब चलचित्र क्षेत्रले सङ्घ संस्थाहरूले सुसज्जित छ, एउटा फेडरेसन, चलचित्र विकास बोर्ड एज अ फेडरेसन भएर आएको छ। र भोलिको अब पत्रकारहरूले पनि त्यो एउटा ठुलो रोल प्ले गर्दैछन्। किनकि हिजो त हाम्रो भाइ सन्धि भाइहरू सबै पुरानो भाइहरू सबैलाई थाहा छ, पत्रकार एउटा कति सानो जमघट हुन्थ्यो। अहिले जुन हामीले अनलाइन सुनेको पनि थिएनौँ होइन भाइ, अनलाइनको कति पावरफुल एप्रोच भयो है, यो हरेक चिज यति यति पावरफुल भयो कि यो पावरफुल मिडियामा सानो पनि गल्ती गयो भने डिजास्टर हुन्छ। बडा गाह्रो छ आफूलाई सम्हाल्दै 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 एउटा पोजिटिभ फेस देखाएर बस्नु। त्यो पोजिटिभ फेसलाई सानो पनि मिस्टेकले डिजास्टर गर्छ। र सब त्यो वास्तवमा तपाईँ सर्काएर तपाईँहरूको अगाडि भनेको त एकदम भाइ हो बहिनी हो मेरो राम्रो लेखिदियो भनेर त्यो सर्काएको होइन है भाइ बहिनी हो, तर तपाईँहरूलाई hats off to you peoples, media peoples, किनकि हाम्रा अभिनेता अभिनेत्रीहरूको साह्रै आपत्तिजनक कुराहरूलाई पनि छ्याप्प छोपेर तपाईँहरूले नेसनको एउटा मुख पृष्ठमा उनीहरूको छायालाई जुन तरिकाले राखिदिनुहुन्छ, देश बेइज्जत नहोस् भनेर जुन तरिकाले राखिदिनुहुन्छ, hats off to you peoples. Otherwise व्यक्तिगत रूपले उहाँहरूलाई चियाउनु पर्दा त कहिलेकाहीँ गाह्रो हुन्छ। सो आउने जेनेरेसनको भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने, मिडियाले निर्धक्क लेख्न सकोस्, they are the greatest peoples, he is the best, she is the best है। आफ्नो नेपाली फिल्मको कुरा गर्छु म, हिन्दी फिल्मको कुरा गर्दिनँ। नेपाली फिल्ममा जहिले पनि हिरोलाई राम नै देख्न चाहन्छ, हिरोइनलाई सीता नै देख्न चाहन्छ पब्लिकले, दर्शकहरूले। सो रोल त हामी एकदम राम र सीताकै दिन्छौँ, पोजिटिभ रोल दिन्छ। व्यक्तिगत जीवनमा पनि बडप्पन छैन भने ओढ्नुहोस्।
नमस्ते। अहिलेको समय अब 9 महिनादेखि हाम्रो दर्पण छाया 2 एउटा कम्प्लिट भएर हामी दर्शकहरूमाझ पस्किँदैछौँ। अब तपाईँहरू मार्फत हाम्रो दर्शकहरूमाझ पुगिरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्पण छाया 2 गरेर चाहिँ छोटो समयमा धेरैभन्दा धेरै सिकेँ जस्तो लाग्छ। छोटो समयमा एउटा शिक्षालयमा एउटा क्लास जोइन गरेर जस्तै 1देखि सायद पिएचडीसम्मको जुन सिक्नुपर्ने यात्रा थियो, छोटो समयमा मैले दर्पण छाया 2बाट सिकिसकेको छु जस्तो चाहिँ लाग्छ। अब यही हो, अब दर्पण छाया 2 रेडी छ। अब दर्शकहरूमाझ हामी पस्कँदैछौँ, उहाँहरूलाई कस्तो लाग्छ, हामीहरूले उहाँहरूको मन जित्न सक्छौँ सक्दैनौँ, यो प्रतिक्रिया बुझ्नलाई हामी एकदम आत्तिरहेका छौँ। त्यसको लागि यही फागुन 27 गते कुर्नुपर्छ। यति नै भन्न चाहन्छु।
पुष्पलजी,
हजुर।
तपाईँ जस्तो कलाकारहरूलाई मैले सोध्न चाहन्छु म।
हजुर।
जस्तो दर्पण छायाबाट जसरी स्टार भयो हाम्रो उत्तम प्रधान, त्यस्तै किसिमले तपाईँहरू यो चलचित्रबाट जुन दुईवटा स्टारहरू हुनुहुन्छ, त्यस्तो किसिमको स्टार तपाईँहरू यो चलचित्रबाट तपाईँहरू बन्न सक्नुहुन्छ कि हुँदैन?
होइन, अब thank you. कस्तो थियो भने नि दाइ, म यो फिल्डमा आउनुभन्दा अगाडि एउटा काल्पनिक पात्र बनाएको थिएँ मैले, जहाँ पुष्प खड्का एउटा रियल क्यारेक्टर छ, एउटा काल्पनिक पात्र थियो जहाँ म मिडियामा यो ठाउँमा पुग्छु, मैले यो गर्छु भनेर मैले अगाडि प्लानिङ गरिसकेको थिएँ। योभन्दा अगाडि मैले अब दिलीप दाई, उत्तम दाईहरूको काम मात्र होइन, मैले सुरुभन्दा हाम्रो शिव श्रेष्ठ, हाम्रो भुवन दाईहरू, उहाँदेखि त्योभन्दा अगाडिदेखिको कामहरू हेर्दै हुर्कँदै आएका हौँ। उहाँहरूको क्रेज, उहाँहरूको यो मिडिया, त्यो सबै कामहरू देखेर हामी हुर्केका थियौँ। र जुन चाहिँ मैले एउटा काल्पनिक पात्र बनाएको थिएँ आफ्नो, मैले यहाँ पुग्नुपर्छ र म यो यो गर्नुपर्छ मैले भनेको थिएँ। मेरो कम्पिटिसन चाहिँ मैले त्यही काल्पनिक पात्रसँगै छ र त्यहाँ पुग्ने नपुग्ने त त्यो मेरो लक, मेरो टाइम र मेरो किस्मतले लानेछ। त्यही।
त्यो काल्पनिक पात्र चाहिँ कस्तो खालको पात्र हो?
यो चाहिँ मेरो भविष्यले निर्धारण गर्नेछ। केही प्लानिङ नगरिकन यो फिल्डमा म आएको पनि होइन। अब यो फिल्डमा केही बन्नुपर्छ र एज एन एक्टर मैले यो यो गर्नुपर्छ भनेर अगाडि अलरेडी थियो। त्यही हो।
हाम्रो बहिनीको पनि सुनौँ न।
दाजी, उत्तमजीहरूसित हामी कम्पेयरै गर्न मिल्दैन, किनकि उहाँहरूले इन्डस्ट्रीमा आफ्नो लेगेसी छोडिसकेका हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँ बनाइसकेका हुनुहुन्छ इन्डस्ट्रीमा र हामी आफ्नो ठाउँ बनाउँदैछौँ। सो उहाँहरूसँग हामी कम्पेयरै गर्नु मिल्दैन, तर हामीले आफ्नो 100% दिनु खोजेको छौँ र जुन मेहनत हामीले गरेको छौँ, I think हामी आफ्नो ठाउँमा आफ्नो मेहनत आफैसँग कम्पिटिसन छ र होपफुली हामीले आफ्नो ठाउँमा राम्रो गरेको छौँ। उहाँहरूसँग हामी कम्पिट पनि गर्नु मिल्दैन र सोच्नु पनि सक्दैनौँ।
डाक्टर, इन्जिनियर पढाउँदाखेरि हामी कति गर्व गर्छौँ छोराछोरीहरूलाई यो फिल्डमा हामीले ल्यायौँ भनेर, तर त्यो होइन। उहाँहरूको भावना पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ। मेरो छोरी जन्मिँदैखेरि त नभनौँ, अलिकति बुद्धि आउँदाखेरि नाच्न थालेको थिइन्, अभिनय गर्थेँ। कोही पाहुना घरमा आयो भने रित्तो कप र प्लेट दिएर दर्शन भनेर चिया दिन्थिन्। उसले त्यो सानैदेखि लिएको यो उपज उमा त्यो थियो। पछि गएर तुलसी घिमिरे सरसँग हाम्रो भेट भयो अनि त्यसपछि ल मुभी बनाउने हाम्रो जुन एउटा प्रसङ्ग भयो, त्यतिखेर वास्तवमा सारालाई हामीले रोजेको थिएनौँ। सारालाई हामीले कल्पना पनि सोचेको थिएनौँ कि ऊ हिरोइन बन्छिन् भनेर। तर उहाँले जुन अडिसन दिनुभयो युएसएमा गएर, त्यतिखेर तुलसी घिमिरे सरले नै उसलाई रोजेको हो।
मैले आफ्नो 100% दिन खोजेको छु होइन, दिएकी पनि छु। अब यो डिपेन्ड गर्छ अडियन्समा, उहाँहरूले मलाई कसरी लिनुहुन्छ भनेर। मैले आफ्नो बेस्ट दिन खोजेको छु र उहाँहरूले एक्सेप्ट गर्नु मेरो लागि धेरै धेरै ठुलो कुरा हो। र यो बाबा मम्मीको प्रोडक्सनमा आउनु नै आफैमा एउटा प्रेसर पनि हो, किनकि बाबा मम्मीको नाम लिएर हिँडेको छु र तुलसी अङ्कलको दर्पण छाया जस्तो लेगेसी लिएर आफ्नो सोल्डर्समा बोकेर हिँड्नु छु र डबल प्रेसर हुन्छ। अरू आर्टिस्टहरूमा I believe कि मलाई एकदम प्रेसर हुन्छ, किनकि उहाँहरूको जुन ट्रस्ट बिलिफ ममा देखाउनुहुन्छ, I want to fulfill it होइन। अनि hopefully I have done my best, I try my best, I believe I did give my best. So अब अडियन्सले भन्नुहुन्छ।
होम प्रोडक्सनभन्दा बाहिरको चलचित्रमा के छ, इच्छा छ अथवा के छ?
डेफिनेटली इच्छा छ, यो मेरो प्यासन हो र होपफुली भविष्यमा अफर आयो भने I definitely look upon it.
यतापट्टि फिरोज र श्रद्धाको पनि केही सुनौँ न।
लाई मेरो चाहिँ नि एकदम धेरै नमस्कार होइन। अब फिरोज दाईको र मेरो नि केही सुनौँ भन्दाखेरि अब जेनरली समग्रमा सबै हाम्रो पुष्पजी र साराजीले भनिसक्नुभयो होइन। मैले पनि म एकदम भाग्यमानी छु, एकदम लकी छु, त्यो सबै भन्नुभन्दा चाहिँ नि म के भन्न चाहन्छु भने मैले मेरो आफ्नो मम्मी ड्याडी जस्तो फ्यामिली बाहेक दर्पण छायाको फ्यामिली चाहिँ नि कमाएको छु कि यो मेरो फ्यामिली हो मेरो लागि चाहिँ नि एटलिस्ट। अब तुलसी सरको डाइरेक्सनसँगै होइन, सहारा जस्तो अब हामी साथी भन्दा नि दिदी बहिनी जस्तो भइसक्यो होइन, उहाँ जस्तो को एक्टर उहाँहरू सबैजनासँग काम गर्दा चाहिँ नि I feel very lucky होइन। अब सिक्न त धेरै कुरा सिक्यो, त्यो त विदाउट डाउट हो होइन। Obviously I am very lucky कि मैले दर्पण छायाबाट डेब्यू गर्न पाएँ। And specially thank you to Sabu ma'am and Rabi sir होइन, म माथि पनि भरोसा गरेर उहाँले इन्भेस्टै गरेको त भन्नु पऱ्यो होइन। त्यही हो मेरो लागि चाहिँ। I love all of them, I love Darpan Chhaya too. Thank you.
प्रश्न है, श्रद्धालाई प्रश्न।
हजुर।
दुवैजना नवनायिका, कति कम्पिटिसनको भावना हुन्थ्यो?
कम्पिटिसन हाम्रो त भुताला भुताल पर्थ्यो नि सेटमा, थाहा छ? No, I'm just kidding हुन्छ नि। सहारा र म हाम्रो त केही नि, बरु उहाँहरूसँग झगडा पर्छ होला, हाम्रो त कहिले झगडै पर्दैन। We are like best friends हुन्छ नि। कहीँ भेटेन भने एउटा कुनामा हामी त गफ गरेर सुतेर बसिरहेको हुन्थ्यो, we are that close. अब त्यो कम्पिटिसन भन्दा पनि I used to help her with what she wanted me to help her with, उसले मलाई हेल्प गर्थ्यो, ठाउँ ठाउँमा सपोर्ट गर्थ्यो। अब कम्पिटिसन भनेर भन्नै मिल्दैन यहाँ त, हामी त्यसरी हेर्दै हेर्थ्यौँ है।
I think Darpan छायाले जुन कम्पिटिसन तरिकाले I don't think
exactly, जस्तो अब जहाँ पनि दुईजना एक्ट्रेसेसहरू भयो भने इगो प्रब्लम आउँछ, यो आउँछ त्यो आउँछ। I don't think हाम्रो बिचमा त त्यस्तो अलिकति पनि केही छ। मलाई त उसले प्रोग्रेस गर्यो भने I would be happy, and सायद मैले प्रोग्रेस गरेँ भने she be happy too. Thank you.